ल अहिले चाहिँ दामी हुँदैछ यसको झोल। गाह्रो छ साथीहरू, अचेल चाहिँ पुरै झाडी पलाइसकेको छ है। अस्ति नै कस्तो मजाको ठाउँ थियो, यो यस्तो एरिया भइसकेको छ। बाटो कता रे? यता कि यता? हेचेरी कडा छ। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ तपाईँहरूलाई चाहिँ टोटली नै हामी वाइल्ड लाइफमै देखाउनै आँटेको छौँ, जसमा चाहिँ अब पानी पर्नु आँटेको छ यतिखेर होइन। त्यसमा चाहिँ हामीले रेन क्राफ्ट चाहिँ हल्का सानो घर बनाउने छौँ। त्यहाँ चाहिँ आज हाम्रो एक्स्ट्रा कुकिङ यो मटकामा हुनेछ है। मटका लिएर आइसकेको छौँ हामीले माटोको भाँडामा, यसमा कुकिङ हुन्छ। त्यसको बादमा ढुङ्गा खोजेर चाहिँ होइन, ढुङ्गामा पनि कुकिङ गरिन्छ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला the blog of ex Romeo Bagjora. अनि आज पनि हामी तिनजना मात्रै आएको छौँ। तपाईँहरूले अस्तिदेखि खोज्नुहुन्थ्यो केडी भाइलाई होइन। केडी भाइ टोटली नै अब प्रिपेयर भएको छैन अहिले हामीसँग आउनु होइन। ऊ साथीमै लतपत भएर चाहिँ ठिक छ आफ्नै तालमा उयो गर भनेर चाहिँ टाइम दिइरहेको छु मैले पनि। सो अपकमिङमा आउनेछ है। ओके साथीहरू, इन्जोय है त। डाउन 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 डाउनमा चाहिँ गर्नु, मुनि माथि। विन्डो, ग्लास विन्डो यतापट्टिको लेयर लाउनु बाँकी छ अझै। ल दामी भइसकेको छ अझै। मजाको हवाई अड्डा भइहाल्छ ल। झट्ट।
ल, अहिले चाहिँ फेरि टोटल्ली नै भयो हाम्रो मजाको हवाई अड्डा।
रेडी भयो है।
यो हाल त। अलिक यता भएको छैन, अझै उता।
योपालि हामीले अलिकति एक्स्ट्रा टाइपले चाहिँ दियौँ होइन। यहाँनिर स्टोनमा चाहिँ यो पुरै होल सेकुवा भयो भने चाहिँ अनि हामीले हन्डी लिएर आएको छौँ यसपालि माटोको है। अनि यसपालि चाहिँ हामीले भाँडामा भन्दा पनि बाहिरको चिजहरूमा चाहिँ अलिकति फोकस गरेको छौँ होइन। यसमा चाहिँ यो कुकिङ गर्न आँटेको छौँ है। यो मजाको एकसाथ यसमा कुकिङ गर्नेको फेरि टलक्कै तरिका हुन्छ है। यो फुट्न पनि सक्छ। Let's see हाम्रो भाग्यले कतिको सपोर्ट गरेको छ। यसमा चाहिँ अब आगो रेडी भयो है, टक्क लगाएर एकैसाथमा हालेर पकाउनु पर्ने हुन्छ यसमा चाहिँ। पस्यो है यो चिजहरू चाहिँ। अब यसमा चाहिँ पुरा मिलाएर हाल्नुपर्ने हुन्छ है। सुरुमा टमाटर, खोर्सानी, प्याज, मासु फर्स्ट लटवाइज हालिदियो भने चाहिँ के हुन्छ भने मजाले भरे उम्लेर चाहिँ पाक्नुलाई चाहिँ अलिकति आसानी हुन्छ क्या एकसाथमा। ल वाह, दामी भयो त नि है। अब भन्ने झल्के जस्तो लाग्यो है, मजाले मिठो हुन्छ होला है। अब चाहिँ हाम्रो चाहिँ यहाँ मजाले पसिसकेको छ है, ठ्याक्क हन्डीभित्र मजाले आज चाहिँ दिने भयो यो चाहिँ। यो पनि फेरि सलाउनु बोसो चाहिँ हामीले पक्लियोस् भनेर लाग्ने। ल मसला हाल्दै भयो, पानी हालेर। यो भन्दा पनि स्पेसल चाहिँ यो होला जस्तो छ आज। अब बस्यो है यो चाहिँ। ल ठिकैको हिट दिएर चाहिँ यसलाई पकाउनु पर्ने हुन्छ है।
अब चाहिँ पाक्यो, दामी भयो। ल। कस्तो कन्डिसन भएछ यसको, टाइम लाग्ने रहेछ यसको।
हैत्तेरी, कति साह्रो तात्यो हौ। ओहो, तातोले।
यो यति काँटा चढाइदिनुपर्छ।
ल।
C C C C C C C C. ल, यो आगोलाई, यो वनलाई। C C C C. दामी भयो है, फर्स्ट लट is over. अब यसलाई चाहिँ हामीले मजाले भित्र पनि निकालेर योसँग चोबेर खानुपर्छ है। कसको भुँडी कराएको?
हाम्रो करिया साथीको। ल, Cheers.
ready? 1, 2, 3, go. Solid. मिठो मिठो छ, तर अलिक चाम्रो छ। सुपर छ है।
बब्बाल छ नि हौ। तर यस्तरी तान्नुपर्छ है, बल लाउनुपर्छ।
Super super. त्यहाँ अर्को पाक्दैछ है, त्यहाँ ब्रेक टाइममा।
सुपर।
फर्स्ट लटमा चाहिँ हामीले स्टोन सेकुवा बनाएको थियौँ है, त्यो चाहिँ अहिले टोटली नै भइसक्यो। सेकेन्ड लट अब हामी एकछिन उफ्राइ पाफ्राइ गर्छौँ। यो छ।
बास्ना त दामी।
बास्ना आउँदैछ मक मक। लु।
ल है सर।
पहिला धनियाँ हाल्न।
ओके साथीहरू है, यतिखेर भने चाहिँ अब हाम्रो बल्ल बल्ल यहाँनिर मजाले मटका हान्टको है मजाले पकाइयो है। अब चाहिँ खानुपर्ने हुन्छ। सिसी भयो केटाहरू, आतुयो
भयो। त्यही हो।
हाइजिन राख्नुपर्छ है। ल सुरु।
त्यसै नगरी ए। अचार हाल्दैस्?
वास्तवमा भन्नुपर्दा चाहिँ मटकाको चाहिँ नि ओभर टेस्टी हुन्छ क्या, अझै पनि खाउकडा सबै। एकदम दामी छ झन् यसको ग्रेभीसँग खाना त अब दामी क्या, मिठो फिल है, रमाइलो। ओके अहिले भने हामीले खाइसक्यौँ है। खास गरी यो रेनी हट बनाएको थियौँ, यतिखेर चाहिँ पुरा heavy rain, daily daily rain भइरहेको छ है। आज चाहिँ लकिली पानी परेन। यस्तो घर बनाएपछि पानी पनि डराए जस्तो है, तर अहिले फेरि च्यालेन्ज हान्नु आँटेको छ मासतिरबाट। अनि यो चाहिँ यस्तो दामी बनाएको थियौँ मजाले, जति पानीले हाने पनि यहाँदेखि यस्तो करङ थियो भित्रदेखि होइन, अनि यहाँ चाहिँ यस्तो थियो, चट्ट लाएर हामीले मजाले बनाएको थियौँ। यहाँ माथिबाट यस्तो थियो, अनि ओभर चारैतिरबाट चाहिँ हावा खाने ठाउँ, यताबाट हावा यताबाट हावा। अनि यो ठाउँमा चाहिँ हामीले चाहिँ स्टे गर्नुको लागि बनाएका थियौँ।
यहाँ झ्याल छ।
सो अहिले हामी टोटली नै खाइसक्यौँ होइन। अब यो घरको रिभ्यू चाहिँ लास्टमा मात्रै भयो, अब जानुपर्ने हुन्छ है, किनभने बेलुका बेलुका पनि भयो है, फेरि पानी पनि आउनु आँट्यो, ठिक्क आजको काम पनि सक्यो। ल साथीहरू यति भन्दै है, thank you for watching us, thank you for joining us है। See you in next vlog है त।
Bye bye.
दुइटै मुखले बाई बाई भन्दैछ हेर नि, तल पनि माथि पनि। ओके साथीहरू, see you on next vlog है त।